धरानमा यस्ता खालका विभिन्न सङ्घ संस्थाहरू छन् जसले मानवीय सामाजिक कार्यहरूमा अग्रसर रूपमा अगाडि बढिरहेको छ। जुन संस्थाको नाम हो होप धरान। होप धरानले विभिन्न सामाजिक कार्यहरू गरिरहेको छ। आगलागी पीडित, बाढी पीडित लगायतका विभिन्न स्वास्थ्य क्षेत्रहरूमा समेत काम गर्दै आएका होप धरानले आज धरान उपमहानगरपालिका वडा नम्बर 14मा एक दिने निशुल्क आँखा शिविर आयोजना गरिएको छ। होप धरानको आयोजनामा धरान उपमहानगरपालिका वडा नम्बर 14 को दन्तकाली विद्यालय प्राङ्गणमा एक दिने निशुल्क आँखा शिविर सम्पन्न भएको छ। नेपाल नेत्र ज्योति सङ्घ विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोग, धरान उपमहानगरपालिका वडा नम्बर 14 को संयोजन, धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाको विशेष संयोजनमा शिविर सञ्चालन भएको थियो। शिविरमा 173 जना बढीको आँखा परीक्षण भएको कुरा होप धरानका अध्यक्ष निश्चल पलिखेले जानकारी दिए। स्वागत छ हाम्रो मिडियामा निश्चलजी तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
आज फेरि पनि आँखा शिविर गर्नुभयो, यसभन्दा अगाडि पनि तपाईँहरूले पटक पटक गरिरहनु भएको छ।
ज्यू।
आज के कतिजना बिरामीहरूले सेवा सुविधा लिए जानकारी गराइदिनुहोस्।
अहिले हामीले आज चाहिँ बिहान 10 बजेदेखि हामीले शिविर सुरु गरेका छौँ र अहिलेसम्म चाहिँ हजुरको 173 जना चाहिँ को चेक जाँच चाहिँ भइसकेको छ।
हजुर। तीमध्ये 37 जनाको मोतीबिन्दु भएको जानकारी दिए।
र 173 जना मध्येबाट चाहिँ हामीले चाहिँ 50 जना मोतीबिन्दुको बिमारीहरूको चाहिँ निःशुल्क शल्यक्रिया गर्ने हाम्रो टार्गेट रहेकोमा अहिलेसम्म चाहिँ हाम्रो 37 जना चाहिँ मोतीबिन्दुको बिमारीहरू आइसक्नु भएको छ।
हजुर। 50 जनालाई निशुल्क मोतीबिन्दु शल्यक्रिया गर्ने लक्ष्य लिएका मध्ये 37 जनालाई बिहिबार विराटनगर लगिने जानकारी दिए।
जसलाई चाहिँ हामी भोलि साँझ 4 बजे हाम्रो बसबाट चाहिँ हामी विराटनगर आँखा अस्पतालमा उहाँहरूको चाहिँ निःशुल्क शल्यक्रियाको लागि हामी लिएर जानेछौँ।
व्यक्तिगत रूपमा शल्यक्रिया गर्नका लागि 35,000 रुपियाँसम्म खर्च हुने अवस्थामा बुधबार मोतीबिन्दु भएका बिरामीको लागि करिब 15 लाख बराबरको निशुल्क शल्यक्रिया हुने बताए। बुधबार सञ्चालन भएको शिविरको लागि होप धरानका संयोजक सङ्गीता बर्देवा धरान आएको अवसरमा नातिनीको जन्मदिनको उपलक्ष्यमा सबै व्यवस्थापनको खर्च 40,000 रुपियाँ उपलब्ध गरिदिएको पलिखेले जानकारी दिए। अब तल यसरी शल्यक्रिया यदि पर्सनल रूपमा अथवा प्राइभेट रूपमा गर्नु पर्यो भने के कति खर्च लाग्छ?
यसको चाहिँ हजुरको तपाईँको लगभग अपरेसनको चाहिँ प्राइभेट सेक्टर अथवा प्राइभेट हस्पिटलहरूमा चाहिँ हजुरको चाहिँ लगभग 30,000 रुपियाँ जति चाहिँ हस्पिटलको खर्च आउने रहेछ।
हजुर। हजुर।
अब त्यसमा बिमारी हेर्ने, रेखदेख गर्नेको, खाने बस्ने गर्दा लगभग 35,000 जति चाहिँ खर्च हुन्छ प्राइभेट सेक्टरमा।
हजुर।
तर यो चाहिँ अहिले हामीले चाहिँ 50 जना बिमारीको चाहिँ 30,000को दरले लगभग 15 लाख रुपियाँ बराबरको चाहिँ हामीलाई चाहिँ विराटनगर आँखा अस्पतालले चाहिँ हामीलाई निःशुल्क प्राविधिक रूपमा सहयोग गरिराख्नु भएको छ।
जस्तै अब यसरी निःशुल्क रूपमा गरिरहँदाखेरि अब पटक पटक तपाईँले वर्षमा कम्ती पनि एकचोटि गर्दै हुनुहुन्छ।
हजुर।
यसरी एउटा हस्पिटलले सेवा दिइरहनु भएको छ, तर यो उहाँहरूलाई फन्डिङ चाहिँ कसरी मेन्टेन हुन्छ या के हो?
हजुर। अब यो चाहिँ सायद हस्पिटलहरूलाई चाहिँ माथि नेपाल नेत्रज्योति सङ्घबाट सायद केही सहयोग आउँछ जस्तो लाग्यो।
हजुर।
किनभने हामीलाई चाहिँ अब हरेक शिविरमा लगभग 50 जना जतिको चाहिँ उहाँहरूले निःशुल्क गरिदिनुहुन्छ। सायद हस्पिटललाई पनि माथि नेपाल नेत्रज्योति सङ्घहरूले चाहिँ सायद सहयोग गर्नुहुन्छ कि मेरो विचारमा चाहिँ त्यस्तो लाग्यो।
अब हरेक वर्ष यसरी हरेक वडामा गर्दाखेरि आँखा रोगीहरू भनौँ न शल्यक्रिया गर्नुपर्ने सङ्ख्या उत्तिकै भेटिरहेको छ होइन?
हजुर। हजुर।
अब आगामी दिनहरूमा अझ यो यति बेला हामी सहरी क्षेत्रमा छौँ, अझ ग्रामीण क्षेत्रमा चाहिँ यसको सङ्ख्या अधिक हुनसक्छ।
हजुर। होइन, यो हामीले हजुरको प्राय हामीले गर्ने पनि ग्रामीण क्षेत्रमै हो।
हजुर।
तर यसपालि चाहिँ हाम्रो अलिकता अप्पर झट हाम्रो चाहिँ अहिले युकेबाट हाम्रो चाहिँ होप धरानको चाहिँ संयोजक हाम्रो सङ्गीता बर्देवाज्यूको चाहिँ अहिले धरान उहाँ आउनुभएको थियो र उहाँको नातिनीको बर्थडेको उपलक्ष्यमा चाहिँ उहाँले चाहिँ यो जति पनि हाम्रो व्यवस्थापन खर्च छ, जस्तो यहाँ मायाको चिनो, फर्मल प्रोग्राम, हजुरको भोलिन्टियरहरूलाई खाना खुवाउनेदेखि लिएर प्राविधिक टोलीलाई खाना खुवाउनेदेखि लिएर यो जति पनि हजुरको व्यवस्थापन खर्च छ, यो चाहिँ उहाँको नातिनी चाहिँ जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँले चाहिँ आज गरिदिनु भन्नुभएकोले यसपालि चाहिँ हामीले विजयपुर धरान 14लाई हामीले छानेका छौँ।
हजुर हजुर। ओहो, ए हजुर। हजुर हजुर। हजुर। हजुर।
न त योभन्दा अगाडि हामीले विष्णु पादुका हजुरको चाहिँ 11 नम्बर वार्डको चाहिँ एकदमै अलिक दुर्गम सेक्टरतिर हामीले गरिरहेका छौँ।
हजुर।
तर अवश्य पनि दुर्गम क्षेत्र अथवा ग्रामीण क्षेत्रमा चाहिँ तपाईँको चाहिँ रोगीहरू जुन मोतीबिन्दुको रोगीहरू चाहिँ म्याक्सिमम चाहिँ त्यो एरियामा चाहिँ हामीले पाएका छौँ।
अब तपाईँले जन्मोत्सवको अवसरमा उहाँले व्यवस्थापन गरिदिनु भयो भन्नुभयो, लगभग कति जस्तो खर्च भएको छ उहाँको?
हजुर हजुर। व्यवस्थापनको चाहिँ लगभग हाम्रो यो सबै पोस्टरिङ, प्याम्पलेटिङ, एडभर्टाइजमेन्टदेखि लिएर सबै गर्दा लगभग 40,000 रुपियाँ खर्च भएको छ।
हजुर।
र यसमा चाहिँ हाम्रो धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाले हामीलाई चाहिँ यो चाहिने यो सिप्लोफ्लक्सिन भन्ने चाहिँ हजुरको ओइन्टमेन्ट र यो अर्को एउटा दबाई चाहिँ हामीलाई चाहिँ महाशाखाबाट उपलब्ध भएको हो।
हजुर। ए हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you. Dhankumar Rai sir होइन?
हजुर।
सरको गएर देऊ बेटा तिम्रो। अनि अघि दिएको खै त?
उसको भइसकेको छ, उसको चाहियो, अब उसलाई चाहिएको छ।
ऊ चाहिँ एक्स्ट्रा आएको हो। के नाम हो उसको?
युस ए के हो? शेख।
शेख युसुफ। ओके, एकैछिन ल।
हुन्छ सर।
4 टाइम दुईटा आँखामा एक एक घन्टा। सँग रिडिङ त हुन्छ। अब राम्रो लाग्ने बनाउनु पऱ्यो भने भानुचोकमा भानु चस्मा घर भन्ने छ, त्यहाँ आउनु होला। सहुलियत दरमा पाउनु +2मा छ।
यो चाहिँ कति दिनसम्म?
नसक्नुसम्म यो पढेन। अब यहाँ चाहिँ नजिकको मात्रै ल्याएको छ, टाढाको ल्याएको छैन। त्यही भएर यसको लागि चाहिँ हजुरले हाम्रो पसलमै आउनुपर्ने हुन्छ। हाम्रो पसल कहाँ छ भन्नुहुन्छ भने भानु चोकमा वडा प्रहरी कार्यालय थाहा छ, पुलिस चौकी, त्यसको ठ्याक्क अपोजिटमा छ भानु चस्मा घर भनेर। यहाँ नाम लेखेको छ, नम्बर सबै लेखेको छ, बुझ्नु भएन भने गर्दा हुन्छ होइन। यहाँ यो लिएर आउनु भयो भने हजुरले सहुलियत दरमा चस्मा पाउनुहुन्छ है। यो चाहिँ लिएर आउनु भयो भने नराम्रो, तर यो पनि लाउनुहुन्छ दुवै आँखा।
कति भयो नदेख्नु भएको?
3-4 महिना
3-4 महिना भयो। केही औषधि खानुहुन्छ शरीरको लागि, सुगर प्रेसरको?
खाएको छैन।
खानु भएको छैन?
प्रेसर चाहिँ एकदमै बढेर आउँछ।
अनि औषधि खानु भएको छैन? छैन है। ल यता हेर्नु त, मलाई हेर्नु त, यता मलाई हेर्नु, यस्तो सिधा सिधा हेर्नु, यता यता, यहाँ मेरो निधारमा हेर्नु ल, आँखा ठुलो हेर्नु, यता हेर्नु त मलाई। दुईटै आँखा अपरेसन कहाँ गराउनु भएको?
विराटमा देखाएको।
विराटनगरमै गराउनु भएको हो। त्यही त, अपरेसन त ठिकै छ है, तर दाहिने आँखाको पर्दामा खराबी जस्तो लाग्दैछ होइन। एकचोटि विराटनगरै आउनुपर्छ, तपाईँको नानी खुलाएर हेर्नुपर्छ। हुन्छ।
यो मोबाइल हेर्नु।
के खानुहुन्छ?
होइन, भइहाल्छ नि, हामीले गर्दा त केही फरक पर्दैन।
त्यो त छोड्नु त, त्यो त ऊ ब्लड चेक गराउनुपर्छ, थोरै अगाडि आउनु यता यता हेर्नु ल। तपाईँको जुन नजिक देखिँदैन नि, त्यो उमेरले गर्दा भइरहेछ, त्यसको लागि चस्मा लाउनु पर्यो होइन। अनि एउटा आँखा शीतल गर्ने औषधि लेखिदिन्छु, औषधि लाउनु पर्यो है। ल अरू सबै ठिकै छ।
फर्स्ट टाइम देख्नु।
चस्मा लाउनु भएको छैन? छैन है। यता घाट गर्नु, यता हेर्नुहोस् ल, हजुर तल हेर्नु त, यहाँ तल
मैले
सिधा हेर्नु त।
लगायो, त्यहाँदेखि आएन क्या। यो
अलिकति अगाडि आउनु, अझ अगाडि आउनु, यता हेर्नुहोस्, यता भित्तामा, यता भित्तामा।
पछि पछि चाहिँ पछि पछि यो ढाकिन्छ अरे क्या, त्यस्तो भयो। अलिक
चस्मा लगाइदिन्छु।
मलाई पनि त्यस्तै भन्दै।
के समस्या छ? यता हेर्नुहोस्, चस्मा लाउनु भएको छ?
भयो हजुरको दबाई भयो कतिवटा? ए
यसैले काम गरो। म बाबुसितै दुईपल्ट गएर बाबुसितै।
पर्खिनु ल म ल तपाईँलाई अझै एउटा दुईवटा।
मेरो चाहिँ आँखाको धेरै उयो हुन्छ कि अब लगाएको छु।
मोतीबिन्दु त छैन नि?
खोइ त्यहाँ भन्दै हुनुहुन्थ्यो मोतीबिन्दुको शङ्का भनेर कि म भाइले पनि एकपल्ट मलाई भनेको थियो।
छैन छैन, बेला बेलामा चेक गर्दै गर्नुपर्छ। अब यहाँ शिविरमा चाहिँ अब हाम्रो चाहिँ फ्री हुन्छ होइन। अब तपाईँ यो दबाई लाउँदै गर्नु, फेरि एक महिनापछि हाम्रो भानु चस्मा घरमा गएर तपाईँले चेक गर्नु। अनि तपाईँलाई त्यस्तो मोतीबिन्दु भएको छ भने उहाँलाई भन्नुभयो भने हामी सिफारिस गरिदिन्छौँ, तपाईँलाई अपरेसन फ्रीमा गराइदिन्छौँ। 30-35 हजारको अपरेसन फ्रीमा हुन्छ, हाम्रो संस्थाबाट एउटा सिफारिस हामी गरिदिन्छौँ। ल हस् हुन्छ।
कता फर्किएको छ यो?
यता त्यो चाहिँ
यो यो
यता।
यो
त्यो चाहिँ त्यो टी होइन,
होइन, त्यो होइन, त्यो एउटै रहेछ, यसो अप्ठ्यारो तल।
यसो उँधो, यसो यसो
यो यो यो
एकछिन है, कस्तो छोपेपछि
यो देखिन्छ?
यो देखिन्छ।
यो कता छ?
त्यो यस्तो
यो
उता यसो,
यो यो
त्यो चाहिँ अलिक देखेन, मसिनो चाहिँ अलिक देखिँदैन।
म त सबै देख्दो रहेछु। यता यता तल जस्तो लाग्छ। खै त्यो चाहिँ मसिनो अलिक यतै हो कि जस्तो लाग्यो।
त्यो मसिनो त देखेन मैले।
त्यो पनि तलतिर होला।
अर्को आँखा छोप्नु त।
एकछिन एउटा छोड्ने बित्तिकै त कस्तो लाग्ने रहेछ। तल यो अलिक कमजोर हो।